जो मृतक हुनुभएको थियो उहाँको श्रीमान र उहाँको जेठानी हामीसँग सँगै हुनुहुन्छ। उहाँहरूलाई अहिले हत्या गरेको भनौँ न गर्न बाध्य बनाइएको वा गरेको भन्ने कुराहरू उहाँको माइती पक्षले आरोप लगाइराख्नु भएको छ।
मैले त्यस्तो उसलाई के पनि भनेको छैन। म हिजो काठमाडौँ भनेर आएको, म उसले नै बिहानसम्म चाहिँ मलाई खाना अस्ति खाना थियो तताएर दिएर मलाई अनि जाऊ अब माग आइसक्यो उता जानुपर्छ भनेर
त्यति मात्र नभएर तपाईँले केटीसँग केटासँग लागेको छस् भनेर विभिन्न शङ्का आशंका गर्नुहुन्थ्यो भन्ने कुरा पनि आएको छ नि, खास के हो?
मैले त्यस्तो उसले के पनि भनेको छैन। माइती होइन, माइती जान्छु भनेर थियो। अनि मैले चाहिँ अब माग आइसक्यो, मागमा त जाउँला, हामी दुईजना जाउँला। अनि
बिहान तपाईँ यहाँबाट सिधै त्यहाँ, यहाँ तपाईँको त श्रीमती मरेको छ नि, तपाईँ यहाँ सिधै यहाँ हस्पिटल नआए घर किन जानुभयो?
अलि धेरै त लाउनुहोस्, घर किन जानु?
होइन मलाई होइन पुलिस
घर किन जानुभयो? छिटो भन्नु, सुन्नु, हाल्न पाउँछ?
हात नहाल्नुहोस् है भाइ, बाबु हात नहाल्नुहोस् है, हात नहाल्नुहोस् है।
दुइटा सानो
तपाईँ कता जानुभयो? बुढीको तिर जानुभयो कि बुढीको गाडीको चढेर उतै जानुभयो?
यहाँ हस्पिटल आउनु पर्ने कि त्यहाँ सिधा घर जानुपर्ने हो?
होइन त्यो उसमै गएको हो।
कहाँ गएको?
कहाँ गएको?
अब हिजो त काम छैन, अब त्यहाँ गएर काम हुँदैन, अब आज जाऊ भोलि।
बुढी हो, आउनु पर्दैन, तपाईँको काम हुँदैन त्यहाँ?
हुँदैन, काम हुँदैन, मारिसक्यो, काम हुँदैन। सबुत बच्चा छ, अनि त्यसपछि यस्तो घाउ लागेर पुरै रक्तमै भएको छ, अनि त्यो निस्केर एकैचोटि घर पुगेको छ।
भनौँ न यतिखेर देख्नु भएको छ जो मृतक हुनुभएको थियो उहाँको श्रीमान र उहाँको जेठानी हामीसँग सँगै हुनुहुन्छ। उहाँहरूलाई अहिले हत्या गरेको भनौँ न गर्न बाध्य बनाइएको वा गरेको भन्ने कुराहरू उहाँको माइती पक्षले आरोप लगाइराख्नु भएको छ। त्यसै विषयमा उहाँहरूसँग कुराकानी गर्नको लागि उहाँको श्रीमानसँग म थोरै कुराकानी उब्जिएको छ। म जस्तै श्रीमान तपाईँलाई स्वागत गरेँ कार्यक्रममा।
नमस्ते, मैले त्यस्तो उसलाई के पनि भनेको छैन। म हिजो काठमाडौँ भनेर आएको, म उसले नै बिहानसम्म चाहिँ मलाई खाना अस्ति खाना थियो तताएर दिएर मलाई अनि जाऊ अब माग आइसक्यो उता जानुपर्छ भनेर मलाई पठाएको थियो। अनि लास्टमा यस्तो कुरो होइन सुनेर मलाई फोन गर्यो, फोन गरेर म फर्केर गयो। म होइन ऊ भन्ज्याङ पुगेको थियो, गागु पुगेको थियो, गागु डोलोमा आइपुगेको थियो। अनि बसमा आउँदा अनि मलाई लास्टमा त्यस्तो खबर आयो। अनि म बसबाट निक्लेर गयो।
जस्तै तपाईँलाई भनौँ न माइत श्रीमती म माइत जान्छु भनेर समयमा समय माइतमा जान्छु भन्दाखेरि तपाईँले कहिले पनि जान दिनुहुन्थेन र किन जानु पऱ्यो तेरो माइत भन्ने कुराहरू पनि थियो। त्यति मात्र नभएर तपाईँले केटीसँग केटासँग लागेको छस् भनेर विभिन्न शङ्का आशंका गर्नुहुन्थ्यो भन्ने कुरा पनि आएको छ नि, खास के हो?
मैले त्यस्तो उसलाई के पनि भनेको छैन। माइती होइन, माइती जान्छु भनेर थियो। अनि मैले चाहिँ अब माग आइसक्यो, मागमा त जाउँला, हामी दुईजना जाउँला, अनि 3-4 दिन बसौँला आउँला, तिमी यस्तो भइसक्यो, यस्तो जिन्दगीमा जानु हुँदैन, अनि तिमी गयो भने अब रिङ्गट चढ्छ भन्छ, अनि त्यति बस पनि भेट्दैन होइन, अनि त्यति ऊ पनि हुँदैन। अनि मैले चाहिँ सँगै जाउँला भनेर भनेको
जस्तो तपाईँ पनि घटना हुँदाखेरि त सँगै घरमै हुनुहुन्थ्यो अरे, गाउँमै हुनुहुन्थ्यो अरे भन्ने सुनेको छु। कहाँ हुनुहुन्थ्यो त्यति बेला?
छैन। म काठमाडौँमा आएको थियो। अनि मलाई होइन त्यस्तो खबर आएर म फर्केर गएको।
कति समयपछि पुग्नुभयो तपाईँ?
म 11:30 बजीतिर पुग्यो होला, 11:30 12 बजीतिर।
11:30 बजीतिर पुग्नुभयो। भनौँ न तपाईँलाई चाहिँ भनौँ न यी विभिन्न कुराहरू विभिन्न लान्छना आरोपहरू लागिरहँदा आरोपहरू लागिरहँदा फेरि होइन तपाईँलाई चाहिँ भनौँ न बच्चा पेटमा रहेको कुरा पनि हामीले बच्चाको पनि दृश्य देख्यौँ हो।
हजुर,
बच्चा पनि पेटमा भर्खर 4.5 महिनाको बच्चा रहेछ। तपाईँहरूको खास यसरी भनौँ न श्रीमती मर्नु त्यत्तिकै त अवश्य पनि मरेनन् होला, केही न केही तपाईँको कमी कमजोरी केही न केही छ होला, के छ तपाईँ?
त्यस्तो खासमा के भन्छ छैन। अनि हिजो होइन, अनि उसले नै भन्थ्यो मलाई अस्ति म 19 गते आएको, म 19 गते आएर अनि पैसा पुऱ्याउनु आएको थियो। अनि भाउजूहरू भेटेर फर्पिङबाट भाउजूहरूलाई पठायो। अनि भाउजूहरू पनि यता काठमाडौँ आएर अनि आउनु भएर रहेछ। अनि मलाई फेरि बेलुका आऊ भन्यो उसले। अनि ऊ फर्पिङसम्म त आइपुग्यो, किन नआएको रे? अनि म राति गएको 9 बजीतिर, 8-9 बजी।
अनि भनौँ न जस्तै अलिकति उहाँसँग थोरै कुराकानी गरेर को हुनुहुन्छ माइती पक्षको आउनु त एकजना
बिहान तपाईँ यहाँबाट सिधै त्यहाँ, यहाँ तपाईँको त श्रीमती मरेको छ नि, तपाईँ यहाँ सिधै यहाँ हस्पिटल नआए घर किन जानुभयो?
अलि धेरै त लाउनुहोस्, घर किन जानु?
होइन मलाई होइन पुलिस
घर किन जानुभयो? छिटो भन्नु, सुन्नु, हाल्न पाउँछ?
हात नहाल्नुहोस् है भाइ, बाबु हात नहाल्नुहोस् है, हात नहाल्नुहोस् है। ल भन्नुहोस्
होइन, पुलिसले होइन यता काम आज काम हुँदैन
किन?
कन्ट्रोल हात चाहिँ नहाल। तपाईँको श्रीमतीको फोन आयो, तपाईँको
तपाईँको काम भने तपाईँको स्वास्नी
स्वास लिनु कि स्वास लिनु?
बुढीको फोन आयो, गाडीमा तपाईँ हुँदा तपाईँ कता जानुभयो?
4 महिनाको त्यहाँ बच्चा मरिरहेको छ, तपाईँको दुइटा सानो
बुढीको तिर जानुभयो कि बुढीको गाडीको चढेर उतै जानुभयो?
यहाँ हस्पिटल आउनु पर्ने कि त्यहाँ सिधा घर जानुपर्ने हो?
होइन, त्यो उसमै गएको हो
कहाँ गएको?
कहाँ गएको?
घरमा।
घरमा गइसकेपछि तपाईँले बुढी देख्नुभयो?
अनि हामी बिहान 9 बजी 10 15 मिनट अगाडि बोल्यो होइन, तिमी किन 4-5 घन्टा कहाँ हराएको?
त्यही त बुढी छोडेर कहाँ भाग्नु भएको? कसले यहाँनिर लगेको? तपाईँले सबैले गुहार माग्नु पर्ने हो कि तपाईँ भाग्नु पर्ने हो?
सबैजना एकचोटि नबोल्नुहोस् है, पहिला तपाईँ प्रश्न गर्नुहोस्, त्यसपछि उहाँले उत्तर दिनुहुन्छ है। ल भन्नुहोस्,
बिहान यहाँ हस्पिटल नआइकन छोरी बुढी हस्पिटलमा मरिरहेको छ,
म आएको होइन,
ल पख्नुहोस्।
तिमी किन गयो घर?
बल्को आइपुगेर ट्याक्सीमा चाटेर आएको। ट्याक्सीमा चढ्दा कहाँ यहाँ कहाँ लाइन चोक हो कि कहाँ आइपुगेर अनि फेरि यता आउनु पर्दैन, उतै जाऊ, उता गएर बस भन्यो होइन, त्यही भएर यतै आएको हो।
जस्तै तपाईँ भनौँ न, तपाईँलाई चाहिँ कसले भन्नुभयो उता जानुहोस् भनेर चाहिँ, भनौँ न नबस्नुहोस् भनेर जानुहोस् भनेर चाहिँ कसले भन्नुभयो?
भेनाले।
को भेना?
उता घरमा अब
उताबाट ए हिजो अस्ति हिजो
जस्तै भनौँ न तपाईँ श्रीमती पोस्टमार्टममा लिएर आउँदाखेरि तपाईँ प्रहरी चौकीबाट डाइरेक्ट घर जानुभयो अरे भन्ने कुरा पनि आएको थियो होइन?
डाइरेक्ट हो नि हिजै अब
अनि यता नआइकन अथवा आउने बेलामा म केटाहरू लिएर आउँछु भन्ने कुराहरू पनि गर्नुभयो अरे, खास किन तपाईँ एक्लै आउन सक्नुहुन्थेन श्रीमती मरेको ठाउँमा?
होइन, आउन सक्छु म होइन।
किन आएन?
अब हिजो त काम छैन, अब त्यहाँ गएर काम हुँदैन, अब आज जाऊ भोलि
बुढी हो, आउनु पर्दैन, तपाईँको काम हुँदैन त्यहाँ?
हुँदैन, काम हुँदैन, मारिसियो काम हुँदैन।
त्यस्तो भन्यो। अनि मलाई चाहिँ होइन
बुढी मर्दा नि काम हुनुपर्ने तिमीलाई।
हामी बेलुका अब जाउँ भन्यो, उतै घर तिमीहरू
गयो चाहिँ किन के फोकटमा त्यहाँ बुढी मरिरहेको छ, त्यहाँ आउनु पर्दैन एकछिन?
निकालेर लग्यो चाहिँ कसरी के, कुन आधारमा निकालेर लग्यो? यहाँ मान्छे यहाँबाट पोस्टमार्टम गरे होइन, निकालेर लगिस्यो घर पुरैस्यो। उसको सुरक्षा गर्ने यहाँनिर मरिरहेको छ, मारेको छ।
हामी चाहिँ के मान्छे होइन, हामीले चाहिँ मारेर खान्छ उसलाई।
कसरी षड्यन्त्र होइन भनेर कसरी बुझ्नुहुन्छ ल?
सबै गाउँले मिलेको छ हुनुपर्छ नि के हो?
यदि तपाईँहरूले साँच्चीकै मानवता हो भने छातीमा हात राखेर भन्नु षड्यन्त्र कसरी होइन?
अनि तपाईँसँग श्रीमतीको कस्ता कुराहरूमा खटपट कस्ता कुराहरूमा भइरहेको थियो भन्नुहोस् त?
हजुर
त्यत्तिकै श्रीमतीको हत्या भएन पक्कै पनि होइन, श्रीमतीसँग भनौँ न के के कुराहरूमा चाहिँ मनमुटाव भएको थियो?
होइन, हिजो होइन सँगै बस, हिजो अस्ति सँगै बसेर
तपाईँले पिट्नु पनि भएको थियो अरे भन्ने कुरा आएको थियो।
तपाईँ के कारण नभइकन तपाईँ त्यो हुन्छ?
पछाडि आऊ त, पछाडि आऊ त।
होइन, अस्ति होइन सँगै बसेरै अब होइन कुरो गरेको थियो सँगै बिहान।
षड्यन्त्र छैन भनेर यो कति षड्यन्त्र हो?
अब उसले खाना बनाएर ए खाना बेलुकाको खाना थियो अनि तताएर दियो होइन।
हामीले चाहिँ अब मान्नु पर्यो त्यत्तिकै मान्छे झुन्डेर मऱ्यो होइन?
होइन अब लास्ट टाइम त
त्यत्तिकै 4 महिनाको बच्चा पेटमा भएको मान्छे त्यत्तिकै झुन्डेर मऱ्यो, हामीले त्यही मान्नु?
होइन, अब मैले होइन उसलाई
हामीले मान्नु पर्यो त्यही होइन?
यदि तिमीले टर्चर नदिएको भए, तिमीले नमारेको भए कसरी मर्छ एउटा महिला माथि?
मैले के पनि भनेको छैन उसलाई होइन।
यहाँ सुन्नु,
केही नभनिकन मान्छे कसरी मऱ्यो कि? त्यत्तिकै मान्छे मर्छ।
तिम्रो एकछिन बाबु है, तिम्रो आमा पनि महिला हो, तिम्रो दिदीबहिनी पनि, तिम्रो अहिले यो भाउजू पनि महिला हो, म पनि महिला हो। हेर है, यदि यो महिलाले सासू ससुरा नन्द देवर भाउजू सबैको गाउँले सबैको टर्चर सहन सकिन्छ, तर झुन्डेर मर्दैन। यदि तैँले टर्चर नदिए भए, तैँले टर्चर दिएकै हो, तैँले मारेकै होला। यदि तैँले नमारेको हो भने त्यो मान्छे मर्दैन। त्यो बच्चा छ, सबुत बच्चा छ। अनि त्यसपछि यस्तो घाउ लागेर पुरै रक्तमै भएको छ, अनि त्यो निस्केर एकैचोटि घर पुगेको छ, निकालेर लगेको छ। दोषी को को हो भन्ने कुरा कसरी यहाँनिर बुझ्न सकिन्छ? कसले बुझ्न सकिन्छ? यहाँनिर सबैको छातीमा हात राखेर भन्नु मानवता यदि हिसाबले हो भने आफन्तसँगको सवाल होइन यहाँनिर, नातासँगको सवाल होइन यहाँनिर, किनभने यहाँनिर मानवताको सवाल छ।
होइन उसले त मलाई
यहाँनिर यदि मानवता छ भने हेर्नुहोस्, हामीले बुझ्नुपर्छ कि कतिसम्म षड्यन्त्र छ भनेर। यदि तिमी सिधै घर जानु एकैचोटि पुलिसको सुरक्षामा, अनि त्यसपछि तिम्रो केटाहरूको गुन्डाहरूको सुरक्षामा, अनि त्यसपछि यहाँनिर तिम्रो मतलब छैन यहाँनिर।
उसले
टाइममा पनि आउनु आइन पुग्ने
अनि भनेपछि कतिसम्म षड्यन्त्र छ यहाँनिर। तिमी जेल नबसेर को बस्छ? तिमीले भागीदार नभएर को बस्छ?
हाम्रो त्यस्तो झगडा सगडा केही पनि भएको छैन। अब बिहे गरेर पनि धेरै भएको छैन, 5 महिना भयो। बिहे गरेर 5 महिना उता मलाई लास्टमा होइन यस्तो गर्ने भयो। अनि अस्ति म 19 गते आएको हो, अनि 20 गते म बस्यो, 21 गते अनि उसले नै मलाई जाउँ भनेर म गएको हो। अनि माग आइसक्यो, उता जानुपर्छ, पैसा छैन। अनि ऋण ए बिहे गरेर पनि ऋण छ, अलिअलि ऋण ए थियो हाम्रो होइन, अनि ऋण तिर्नुपर्छ भन्यो उसले भनेको थियो। अनि म त्यो आयो, ल राम्रो बसाइ बुढी भनेर आयो। अनि ल ल राम्रो जाउला भनेर मलाई उसले पनि भन्यो। अनि म आएको थियो। अनि म आउँदा अनि यहाँ डोलो आइपुग्दा मलाई फोन आयो, यस्तो भयो रे तिम्रो।
तपाईँ काम चाहिँ यहाँ के गर्नुहुन्छ? काठमाडौँमा बस्नुहुन्छ होइन?
हजुर सानो गाउँ, हजुर सानो गाउँमा त्यो देउताको काम गर्थ्यो।
सानो गाउँ बस्नुहुन्छ, के काम गर्नुहुन्छ यहाँ बसेर? हजुर।
अनि गर्थ्यो। लास्टमा मलाई त्यस्तो भन्यो। अनि म बेहोस पाराले गयो, जाँदा त घरमा जाँदा त त्यस्तो भइसकेको रहेछ।
तपाईँको कहिले कहिले घरमा झगडा मनमुटावहरू भइरहेको थियो?
त्यस्तो त्यस्तो अहिलेसम्म भएकै छैन होइन, त्यस्तो
जस्तै उहाँको भनौँ न माइती पक्षहरूले त मनमुटाव भइरहेको थियो, झगडा भइरहेको थियो भन्ने कुराहरू पनि गर्नुभएको छ।
छैन, त्यस्तो भएकै छैन। म होइन आएर 2 दिन भएको थियो, म 19 गते आएको, 20 गते बस्यो, 21 गते आएको थियो। अनि आउँदा बाटो बिचमा आइपुग्दा यस्तो खबर थियो ए सुन्यो मैले।
जस्तै पहिला पहिला भनौँ न तपाईँहरूको चाहिँ तपाईँले चाहिँ अलिकति शङ्का भर्खर बिहे गरेको जम्मा 5 महिना मात्र भयो होइन, 4.5 महिनाको चाहिँ भनौँ न पेटमा बच्चा पनि थियो भन्ने कुरा हामीले अहिले बच्चा पनि देख्यौँ होइन, बच्चा पनि रहेछ पेटमा होइन।
हजुर हजुर हजुर
तपाईँले चाहिँ अलिकति धेरै मानसिक यातना दिने काम गर्नुहुन्थ्यो अरे भन्ने पनि कुरा सुनेको थियौँ।
होइन त्यस्तो होइन, मैले यस्तो भन्नु उसले पनि भनेको म 1 गते आउँछु अनि उता जान्छु, ससुराल जान्छु, अनि 4-5 दिन बस्छु हामी, अनि दुवैजना सँगै उतै रुम होइन, जे भएको खाउँला, जे भएको सँगै बसेर खाउँला भनेर उसले मैले भनेको थियो।
जसरी के कारणले गर्दाखेरि चाहिँ यो घटना यसरी भनौँ न एक्कासी घटना घट्न गएछ?
एक्कासी मलाई पनि म आत्समै लाग्यो कि मलाई होइन, त्यस्तो बिहान उसले नै भन्यो भए म जाँदैन थियो, यस्तो हुन्छ उस्तो हुन्छ भने त म थाहा भयो भने म जाँदैन थियो। अब लास्टमा मलाई उस्तो बनायो त मैले के गर्नु होइन।
तपाईँलाई अलिकति शङ्का आशंका केही लाग्दै लाग्दैन?
सँग त खै त मैले के भन्नु अब होइन, बिहानसम्म त्यस्तो राम्रो कुरो गरेको मान्छे अब होइन, बिहान त मलाई के भन्नु उसले राम्रो जाउला, अब मागाइसक्यो उता जानुपर्छ, पैसा पनि अलिअलि चाहिन्छ भनेको।
के भन्नुहुन्थ्यो बिहान पखरै? त्यसै
हजुरसँग चाहिँ राम्रो रिलेसन थियो भन्नुभयो होइन, भनौँ हजुरसँग राम्रै रिलेसन होला, तर घर परिवारमा कहिलेकाहीँ घर बिग्रिने काम पनि हुन्छ होइन, घर परिवारको कारणले हो किन अथवा
हजुर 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 होइन, कहिले कहिले त होइन, अब मम्मी थियो, मम्मी होइन, मम्मी बुढी थियो, अब मम्मीले के भन्नु अब खान्छ कराउन आउँछ अरे भनेको मलाई उसले नै फोन गरेको भनेको त थियो। अनि मैले ए अब माघसम्म बस्छ, माघसम्म म आएर अनि जिजाबुसँगै काठमाडौँमा रुम लिनै बस्ने भनेको मैले उसलाई।
हजुरको मम्मीसँग चाहिँ अलिअलि भनाभन हुन्थ्यो?
उनीहरू मामी चाहिँ त्यस्तो होइन, अब राति राति कहिले कहिले खाएर कराउन आउँछ अरे भनेको थियो।
के अनुमान गर्नुभएको छ कतै हजुरको मम्मीसँगै झगडा भएर यो घटना भएको हो किन?
हजुर
हजुरको मम्मीसँगै भनाभन गर्ने क्रममा यो घटना भएको हो किन, के अनुमान गर्नुभएको छ यो?
मनमा चाहिँ त्यस्तो होइन, अब मामीले त्यस्तो भन्न आउँछ अरे, अनि ऊ खाना पनि कहिले त खाँदैन अरे, अनि सुत्न जान्छ अरे, यस्तो कराइरहेछ भन्ने मलाई फेरि फोन उसले फोन गर्छ मलाई। अनि मैले अब छ मोबाइल छ।
मोबाइल पनि थिएन अरे उहाँसँग भन्ने कुरा सुनेको थिएँ, मोबाइल चाहिँ थियो।
हजुर
जस्तै उहाँले माइतमा भनौँ न कति कुरा उहाँलाई भनौँ न माइत पछिबाट कति कुराकानी हुन्थ्यो?
पहिला मसँग हुँदा
हजुर, तपाईँसँग नभनौँ, तपाईँ काठमाडौँ हुनुहुन्थ्यो, तपाईँको श्रीमती माया भनौँ न घरमा हुँदाखेरि चाहिँ उहाँले माइतमा आमा बुवाहरूसँग गफगाफ गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो?
मसँग हुँदा कुरो गर्थ्यो,
तपाईँले ससुरालीसँग कुराकानी गर्नुहुन्थ्यो गर्नुहुन्थेन?
मैले पनि कहिले कहिले त गर्छु होइन, अब म त्यति पनि हुँदैन घरमा, अब होइन कमाउनु जानुपर्छ भनेर जान्छ।
के थियो कहिलेकाहीँ हजुरको मम्मीले कुरा गर्दाखेरि के भन्नुहुन्थ्यो उहाँको विषयमा चाहिँ, श्रीमतीको विषयमा?
मेरो अगाडि चाहिँ खास त केही पनि भन्न सक्दैन होइन, म आएपछि मामी उँभो हुन्छ, अनि म नभएको बेला मामीले चाहिँ के के सोध्ने रहेछ कि
अनि जस्तै घटना भइसकेपछि तपाईँ चाहिँ भनौँ न अब घरमा यता नआइकन भनौँ न हत्या भएको ठाउँमा जुन लासतिर चाहिँ नआइकन तपाईँ एकैचोटि गाउँ फर्किनु भयो अरे, खास गाउँ चाहिँ किन फर्किनु भयो?
होइन, यस्तो भयो कि होइन हिजो अब होइन के अब किर्तिपुर चौकीलाई यहाँ त्यति काम छ, ए काम यहाँ बसे पनि तिम्रो काम छैन, भोलि उता के गरेर आउनु पऱ्यो भने भोलि उता जानुपर्छ, यहाँ राति बसेर काम पनि छैन तिम्रो काम
भनौँ न तपाईँले भनौँ न बिचमा त्यति बेला यहाँ उहाँको भनौँ न जो जो हुनुहुन्थ्यो उहाँको आफ्नो बुबा हुनुहुन्थ्यो अथवा उहाँको भाइहरू आफन्तहरू त आउनु भएको रहेछ हो, तपाईँको भनौँ न ससुराहरू आउनु भएको रहेछ, उहाँसँग तपाईँले फोन वार्ता म चाहिँ गाउँ फर्क्यौँ अथवा म काठमाडौँ आऊँ, तपाईँले त्यति बेला बिचमा केही कोर्डिनेसन गर्ने काम गर्नुभयो, फोन वार्ता गर्ने काम गर्नुभयो?
त्यहाँ।
गर्नु भएन। एक तपाईँको थोरै अलिकति गल्ती देखियो नि त, किनकि तपाईँ भनौँ न चौकी प्रहरी चौकीबाट छुटिसकेपछि तपाईँले उहाँको सासु भनौँ न आफ्नो सासू ससुरालाई फोन गरेर तपाईँ यता आउनुभएको थियो, लासतर्फ आउनुभएको थियो भने खासै तपाईँलाई भनौँ न कमी कमजोरी तपाईँको देखिँदैन होला हो। तपाईँ चाहिँ भनौँ न घटना भइसकेपछि तपाईँ चौकीबाट सिधै तपाईँ चाहिँ गाउँतर्फ फर्किनु भयो नि, त्यो कारणले गर्दाखेरि तपाईँको अलिकति थोरै दोष देख्छौँ नि हामी, के भयो त्यसमा?
अब मैले त्यति फोन गर्नुपर्ने रहेछ, अब त्यहाँ चौकीमा पनि मलाई त्यस्तो के पनि भनेन, तिम्रो काम छैन भोलि उता जानु, ए अब उता बोलायो भने जानुपर्छ जाऊ भन्यो। अनि मैले हिजो त्यति चाहिँ गर्नुपर्ने रहेछ होइन, फोन गर्नुपर्ने रहेछ, मेरै त्यति गल्ती भयो। अब गल्ती त्यति चाहिँ गल्ती छैन
अनि तपाईँले सौता पनि भित्राउँछु भन्दै भन्नुहुन्थ्यो अरे न, सायद त्यो टर्चरले गर्दा चाहिँ त्यस्तो घटना घट्न गएको हो कि?
होइन, त्यस्तो के भन्नु छैन। अब बेगर त अब भर्खर 5 महिना भयो, 5 महिना मैले त्यस्तो भन्छु त आफ्नो बुढीलाई
कहिलेकाहीँ त घर झगडा हुन्थ्यो होला नि,
घर झगडा हुँदाखेरि त्यस्तो भन्नुभएको थियो कि हाम्रो अगाडि चाहिँ तपाईँले नभन्न चाहनुभयो भित्र मनदेखि चाहिँ हो कि न?
छैन, त्यस्तो भनेको छैन, छैन छैन छैन।
अनि त्यो घटना हुने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
म होइन, म यहीँ उसमा आइपुगेको, म काठमाडौँमा आएको, निस्केर घरबाट आएको। अनि उसले नै खानासाना बिहान बेलुकाको खाना
अनि तपाईँलाई त प्रहरीले समाउने बेलामा त तपाईँसँग चप्पल लाएर हिँड्नुभएको थियो घरदेखि, तपाईँ चप्पल लाएर हिँड्नुभएको थियो, जुत्ता लाएर हिँड्नुभएको थियो?
मैले होइन अब घरमा गएर हेर्दा त जुत्ता पुरा फुकालेर गयो, अनि चप्पल अनि आउँदा चाहिँ चप्पल लिएर आएको। अनि काठमाडौँ जाँदा चाहिँ मैले जुत्ता फुकालेर तल राख्यो।
अब तपाईँको भनाइअनुसार चाहिँ ऊ आफ्नै खुसीले नै यस्तो घटना घटेको हो
हजुर अब मैले के भन्दा होइन त्यस्तै गर्यो त।
या तपाईँलाई पनि तपाईँ घरप्रति कसैसँग शङ्का छ यो घटना घटाउनको लागि यतिसम्म गरिएको हो भन्ने कुरा?
अब बहिनी उता जानुभयो अरे, अनि मम्मी चाहिँ कुखुरा थियो, कुखुरा उ गरेर राख्यो अरे, अनि ऊ होइन दिउँसोकै जाइ ए सुत्नुहुन्छ। अब त्यस्तो ज्यानलाई
जस्तै भाउजूले डोरी काट्नु भयो अरे भन्ने कुरा पनि आएको थियो हो,
भाउजूले चाहिँ होइन अब माया लाग्यो, माया लागेर न ऊ होला कि भनेर भाउजूले चाहिँ ढोरी काटेको।
तैपनि बाँच्छ कि भनेर डोरी काट्नु भयो।
हजुर हजुर त्यस्तो।
अनि जस्तै काटिसकेपछिका चोटपटकका कुराहरू पनि केही कुराहरू आइरहेको छ।
अनि होइन भाउजूले भाउजू गरे ए ऊ गरेको रे, अनि काट्दा भाउजूले सामान नसकेर अनि त्यो खाटको उसमा चाहिँ ठोकिएको थियो।
जस्तै सबै तपाईँसँग भनौँ न जस्तै कति जुन घटना 12-1 बजे कति बजे घटेको थियो, खासमा कति बजे थाहा पाउनुभयो तपाईँले?
मैले त होइन 11:30 12 बजीतिर चाहिँ खबर आयो, खबर आउँदा अनि म फर्केर आउँदा चाहिँ
त्यो दिन बिहान तपाईँसँग कुरा भएको थियो कि थिएन श्रीमतीको?
बिहान होइन घरमै हामी दुईजना घरमै कुरो गरेर बसिरहेको।
बिहान तपाईँहरू सँगै हुनुहुन्थ्यो?
हजुर हजुर अनि कुरो गरेर बसिरहेको, अनि उसले खाना तताइदियो, खायो, अलिकति अलिकति खायो होइन।
हजुर।
ल म जान्छु, अब टाइम भइसक्यो भनेर म आयो। अनि ल ल राम्रो जाऊ भन्यो।
अनि तत्काल हिजो अस्ति एक दुई दिनमै न तपाईँहरूको केही नभइकन त्योभन्दा एक दुई महिना अगाडिदेखि नै न टर्चर थियो र न उहाँले यो गर्न बाध्य हुनुभयो कि त्यो तुरुन्त त्यो आजको भोलि नै त थिएन होला नि त टर्चर, न कुनै दिन कुनै महिनामा भएको थियो कि त्यस्तो घटना घटाउनको लागि टर्चर दिएको थियो घर परिवारबाट?
त्यस्तो म कति
अनि त्यही त नि।
कार्तिक होइन, कार्तिक 17 गते घरबाट म आएको। अनि अस्ति कति 15 गते म घर, अस्ति पुसको 15 गते म फेरि 14 गते घरमा गएको। अनि गएर
तपाईँले अहिलेसम्म भनौँ न कुटपिट कहिले पनि गर्नु भएन?
होइन त्यस्तो चाहिँ गरेको छैन।
कहिले कहिले रक्सी खानुहुन्छ खानुहुन्न तपाईँले? खानुहुन्न।
अनि यदि तपाईँलाई आफ्नो श्रीमतीप्रति शङ्का थिएन, श्रीमतीले बोकेको मोबाइल चाहिँ तपाईँले किन लिएर हिँड्नु भएको थियो? माइती पक्षले त्यो भनिरहेको छ कि हामीले हाम्रो बहिनीलाई कन्ट्याक्ट गर्दा पनि ज्वाइँले फोन रिसिभ गर्नुहुन्न र छोरी बहिनी कहाँ छ भन्ने कुरा अहिलेसम्म हामीलाई आधिकारिक जानकारी पनि छैन भने यो कारण चाहिँ के हो खास?
ए पहिला मोबाइल थिएन, उसको मोबाइल बिग्रिरहेको रहेछ। अनि मोबाइल एउटा थियो। अनि ऊ घरमा बसेको मान्छेलाई किन चाहियो, अनि म जान्छु भनेर अनि मम्मीहरूको मोबाइलमा बहिनीहरूको मोबाइलमा कुरो गर्थ्यौँ हामी राति चाहिँ।
के तपाईँको उद्देश्य हो कि माइती पक्षले चाहिँ आफ्नो चेलीबेटीसँग सरसल्लाह कुरै नगर्ने भन्ने उद्देश्य हो कि या के हो त त्यो कारण चाहिँ?
त्यस्तो केही छैन।
न त श्रीमतीको मोबाइलै बोकेर हिँड्नुपर्ने, कन्ट्याक्ट बिही नै बनिनुपर्ने कारण त केही पनि थिएन होला।
अनि मैले उसलाई अनि अस्ति 14 गते आउँदा मोबाइल किनेर लिएर आयो उसलाई पनि मैले सानो मोबाइल
मोबाइल तपाईँले बोकेर हिँड्नु भएको चाहिँ हो?
यो मोबाइल मेरो मोबाइल चाहिँ पहिला हो,
सिम पनि तपाईँसँगै छ अरे भन्नुहुन्छ माइती पक्षहरूले।
सिम उसँग मोबाइल छैन चाहिँ। अनि सिम
अनि उहाँ माइती पक्षले फोन गर्दा नि त्यो सिममा फोन तपाईँले उठाउनुहुन्न अरे, कल गर्दा पनि भनेर भन्दा कतिपय त्यहाँ उठाउँदैन हाम्रो फोन, ज्वाइँले उठाउनु भएन भन्दै हुनुहुन्थ्यो।
उठाउँछ, मैले उठाउँछ, राम्रै कुरो गर्छ। अनि कुरो त गर्थ्यो होइन। अब मैले भन्यो अनि मम्मीहरूले फोन गर्दा ससुराहरूले फोन गर्दा बहिनी ए बिनी त घरमा हुनुहुन्छ, म यता काठमाडौँमा आएको भन्छ। मैले
तपाईँहरू कति महिना कति वर्ष लभ परेर बिहे गर्नुभएको खास वास्तवमा?
हामी 2 महिना जति म चाहिँ ल परेर बिहे गरेको त्यहीँसँगै होइन। म होटेलमा काम गर्थ्यो अनि ऊ चाहिँ चारी कार्जनमा काम गर्थ्यो। अनि सँगै होइन हुँदा हुँदा अनि बिहे गरेँ। माया बसेको भयो, उसले पनि कुरो गर्न आउँछ। अनि हुँदा हुँदा बिहे भयो।
तपाईँको मम्मी बुवाले घरबाट कहिले पनि भनौँ न बुहारीको लागि नराम्रो व्यवहार गर्नुहुन्थ्यो गर्नुहुन्थेन खासमा के?
पहिला म भएको बेलामा चाहिँ त्यस्तो गरेको
अलिकति तपाईँले हामीलाई केही कुराहरू ढाँट्नु भइरहेको जस्तो लाग्छ तपाईँको अनुहार हेर्दाखेरि होइन?
छैन होइन।
तपाईँले अलिकति थोरै नढाँटी भनिदिनुहोस् न, किनकि घटना एक्कासी त घटना पक्कै पनि गएन हो।
होइन मम्मीले चाहिँ काहीँ कहिले
घटना घट्न जानुभन्दा अगाडि तपाईँको केही मनमुटाव, केही दिन अगाडिको झै झगडा अथवा तपाईँको मम्मीसँग, तपाईँसँग अथवा तपाईँको भाउजूसँग भनौँ न घरमा केही न केही कुराकानी त भएको थियो होला, अथवा तपाईँको श्रीमतीको अन्य कारण पनि हुनसक्छ होइन? त किनकि तपाईँलाई मात्र दोषलाई लगाइराख्नुभन्दा पनि तपाईँको श्रीमतीको अन्य कारण पनि हुनसक्छ। के थियो तपाईँले के अथवा श्रीमतीसँग केही शङ्का गर्नुभएको थियो, अन्य केटाहरूसँग लागेको त्यस्तो केही थियो?
त्यस्तो त मैले भनेको छैन। उसले चाहिँ होइन हिजो पनि आहा छैन।
तपाईँलाई चाहिँ शङ्का लाग्थ्यो त्यस्तो केही थियो?
अनि हिजो भन्दा थियो उसले नै म घर जान्छु तिमी राम्रो जाऊ ल भनेको थियो। अनि मैले माग आइसक्यो त्यस्तो भएर त्यस्तो दिउजीको भइरहेछ, त्यसमा जानु हुँदैन। फेरि गाडी पनि त्यति राम्ररी उता हुँदैन।
कति टाढा छ तपाईँको घर र ससुराली चाहिँ? त्यो फरक कति डिस्टेन्समा, कति
गाडीमै गाडी होइन सुलुरु गयो भने गाडीमै 2 घन्टा जति लाग्छ होला।
गाडीमा 2 घन्टा जति लाग्छ।
हजुर कुलेखानीभन्दा माथि पुग्नु।
अब चाहिँ अब भनौँ न अब घटना भइसक्यो, जे नहुनु थियो त्यो घटिसक्यो हो।
अनि फेरि त्यहाँ होइन
अब चाहिँ तपाईँ भनौँ न अब के यो अब भनौँ न लास चाहिँ एक पक्षले जलाउने भन्ने कुरा गरिराख्नु भएको छ, तपाईँहरूको भनौँ न अर्को पक्षले लास नजलाउने भन्ने कुराहरू पनि गरिराख्नु भएको छ हो। अब के गर्नुहुन्छ अब यो घटना चाहिँ, घटनालाई लिएर तपाईँले चाहिँ भनौँ न अब लास जलाएर तपाईँले काजक्रियाको भनौँ न कार्यक्रम तपाईँले अब गर्नुपर्छ जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
मलाई
काजक्रिया त तपाईँले गर्नु पर्ला, सोच्नु भएको छ यो विषयमा केही तपाईँले?
अब नभइसक्यो भइसक्यो, अब रागे मात्र भएन
के अब त श्रीमती पनि गुम्यो, अब मलाई मतलब छैन त भन्नुहुन्न नि तपाईँले?
होइन। अब है त्यस्तो आफ्नो श्रीमती त आफ्नो रगत जस्तो।
को को आउनु भएको छ तपाईँको बुबा मम्मीहरू को को आउनु भएको छ, तपाईँको आफन्तहरू को को आउनु भएको छ?
मामी त आउनु, मामी सक्नुहुन्न, मामी ऊ भइसक्यो, बुढी भइसक्यो।
कति वर्षको हुनुभयो मम्मी?
मामीको होइन स्टिल थियो खुट्टामा, अनि हिँड्नै सक्दैन। अनि खुट्टा स्टिल ननिकाल्ने भइसक्यो, 7 वर्ष जति भइसक्यो। अब गरिब मान्छे, गरिब बुवा आमा पहिल्यै ऊ बिरामी भएर अब मान्छेले ऊ भएर
बुबा चाहिँ कति, बुवा को को आउनु भएको छ अहिले तपाईँको आफन्तहरूमा चाहिँ को को हुनुहुन्छ?
आफन्तमा दिदीहरू हुनुहुन्छ।
तपाईँको विचारमा चाहिँ यो घटना कसरी घट्न गयो जस्तो लाग्छ एकचोटि भनिदिनु तपाईँको विचारमा चाहिँ।
मलाई त अब होइन म पनि त्यही उसमा ऊ भइरहेको छ कि मैले त्यस्तो हुन्छ भनेर उसले मलाई यस्तो गर्छु उस्तो गर्छु पनि भनेको छैन। लास्टमा मलाई होइन त्यत्रो 3-4 महिना त घरमा बसिसक्यो। अब एक दिन ए यो माघसम्म बस्छ अनि सँगै लान्छु तिमीलाई, अनि जे भएको खाउँला बुढाबुढी भनेर मैले भन्यो। अब त्यस्तो भन्दा भन्दा लास्टमा मलाई यसरी बिजोग गरेर गयो।
माया लाग्छ नि श्रीमतीको होइन?
भएँ आफ्नो श्रीमतीको माया नलागिहाल्छ नि होइन।
माइती पक्षले बोलाउँदाखेरि चाहिँ हजुर म केटाहरू लिएर
मैले त्यस्तो भनेको छैन।
किन तपाईँलाई कुटपिट पनि भयो अरे भन्ने कुरा पनि सुनेको थियौँ। तपाईँले भनौँ न माइती पक्षले चाहिँ तपाईँलाई कुटपिट गरेको हो घरमा आएपछि?
मैले कपाल चाहिँ अलिकति तानेको थियो, छैन, अलिअलि कपाल तानेको अनि रुनु भएको थियो।
त्यस्तो धेरै कुटपिट होइन। हुन्छ, कुराकानी गर्नुभयो, धन्यवाद यहाँलाई।